नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी हरेक दिन बिहान यसै बेलादेखि आधा घन्टासम्म यस कार्यक्रममा समसामयिक विषयवस्तु र जल्दाबल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ छ गृह मन्त्रालयको वार्षिक प्रतिवेदन र गृह मन्त्रालयसँग जोडिएका विभिन्न ठुल्ठुला काण्डहरू जो एउटा राष्ट्रिय बहसको विषय बनेको छ र अहिले पनि यो चलिरहेको छ। आज हामी मूलत यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ गृहमन्त्रीका राजनीतिक सल्लाहकार जो नेकपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सूर्यप्रकाश सुवेदी पथिक। स्वागत छ यहाँलाई।
धन्यवाद कोइरालाजी।
हजुर, अब यहाँ गृहमन्त्रीको राजनीतिक सल्लाहकार हुनुहुन्छ, स्वयं नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ, एउटा जिम्मेवार नेता कार्यकर्ता हुनुहुन्छ। हिजोको जुन वार्षिक प्रतिवेदन आयो, यो तपाईँको विचारमा चाहिँ कसरी आयो? राजनीतिक सल्लाहकारका हिसाबले भन्नुपर्दाखेरि तपाईँको पनि इनपुट त यसमा पक्कै छ, राजनीतिक सल्लाहकार हुनुहुन्छ, तपाईँको विचार भनिदिनुहोस् न।
यसमा हामीले विगत एक वर्ष यता जे जति हाम्रा कामहरू भएका थिए, हामीले जे उद्देश्य जे लक्ष्य राखिएको थियो र त्यो लक्ष्य अनुसार हामीले के कति उपलब्धिहरू हासिल गऱ्यौँ, के कति कमी कमजोरी रहे, सीमाहरू के के रहे भन्ने कुराको समग्र समीक्षाको चाहिँ त्यो प्रतिवेदन हो। र यसरी हेर्दाखेरि जस्तो कि हिजो माननीय मन्त्रीज्यूले पनि त्यहाँ पत्रकार सम्मेलनमा राख्नु भएको थियो, सचिव र अरू साथीहरूले पनि त्यहाँ राख्नुभएको थियो। हामी मूलत हाम्रो लक्ष्यप्रति हामी सन्तुष्ट छौँ। अहिले जे जस्तो कामहरू भएका छन्
तर यो उपलब्धि भन्दा पनि कमजोरीको फेहरिस्त भन्न मिल्दैन यसलाई, प्रतिवेदनलाई?
बिल्कुलै बिल्कुलै मिल्दैन। हामीले अब त्यहाँ पनि थुप्रै इन्डिकेटरहरू त्यहाँ छन्, ती सबै इन्डिकेटरहरूको चाहिँ दिशा कता छ भन्दाखेरि विगतभन्दा हामीले धेरै नै चाहिँ उपलब्धिहरू हासिल गरेका छौँ भन्ने नै कुरा त्यहाँ देखाउँछ।
अब जस्तो निर्मला हत्याकाण्डमा बढी राजनीतिकरण भयो, त्यसकारण यो चाहिँ टुङ्गो लाग्न सकेन भनेर स्वयं गृहमन्त्रीले भन्नुभएको छ। सिन्डिकेट चाहिँ हटाउन सकिएन भनेर स्वयं गृह सचिवले भन्नुभएको छ। अब अर्कोतर्फ सुन तस्करीको काण्डमा अब ठुला माछाका धेरै कुराहरू आए, त्यो अहिलेसम्म टुङ्गो लागेको अवस्था छैन, तर अब त्यसमा कमी आएको छ भन्ने किसिमको अमूर्त चाहिँ जवाफ यसमा आएको छ। अब अर्कोतर्फ विप्लवसँगको वार्ताको सन्दर्भ जुन छ, यो चाहिँ दमन भइरहेको छ, त्यो भएर दमन भएर अनि ऊ कमजोर भएर चाहिँ वार्तामा आउँछ भन्ने अपेक्षा मात्रै गरिएको छ। अब यसलाई कसरी उपलब्धि भन्ने भन्नुहोस् त?
अब यसलाई एक एक गरेर हामी अलि समग्रतामा विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ।
अवश्य अवश्य।
जस्तो कि पहिलो कुरा तपाईँले निर्मला हत्या र बलात्कारको जुन प्रसङ्ग यहाँ छ, यसमा हाम्रो कहाँनिर हो भन्दाखेरि देशमा अब यो यस्ता प्रकारका विकृतिहरू समाजमा छन् होइन। अब अहिले नै हामीले सम्पूर्ण ढङ्गले रोक्न सक्ने स्थिति छैन, ती हुन्छन् र त्यसप्रति हामीले कारवाहीहरू गर्ने र ती हत्याराहरूलाई अपराधीहरूलाई जेलमा ल्याएर उनीहरूलाई कानुनको दायरामा ल्याएर सजाय दिने कुरा भयो। र यसरी हेर्दाखेरि यो हत्या बलात्कारहरूका देशमा हाम्रो दाबी के हो, जस्तो कि त्यो प्रतिवेदन पनि भनिएको छ कि हामीले 95% जति हामीले यी बलात्कार र हत्याका चाहिँ सबै श्रृङ्खलाहरूलाई हामीले छानबिन गरेका छौँ र ती अपराधीहरूलाई कानुनको चाहिँ कठघरामा ल्याएका छौँ। 4-5% हामीले सकिएको छैन र त्यसमा निर्मला पन्तको पनि एउटा हो। यो अलि बढी चर्चित पनि भयो र यसमा हामीले लगतै यसको एउटा भइसके पछाडि तत्कालीन त्यहाँ प्रहरीले अनुसन्धानको प्रक्रियामा अझ प्रभावकारी बनाउनुपर्छ भनेर तेस्रो दिन नै हामीले केन्द्रबाट सिबिआई पठाएका छौँ र एउटा अनुसन्धानको प्रक्रिया चाहिँ चलिरहेको छ। र यद्यपि अझै हामीले त्यसलाई पत्ता लगाउन सकिएको छैन, त्यो एउटा पाटो हो होइन। तर अब हामीले के भन्दाखेरि त्यस्ता चाहिँ प्रकारका थुप्रै घटनाक्रमहरूलाई हामीले उजागर गरेका छौँ र यो निर्मला पन्तको चाहिँ हत्याको सन्दर्भमा पनि हाम्रो गम्भीर छानबिन चलिरहेकै छ। मलाई के लाग्छ भन्दाखेरि एक दिन एक दिन यो हत्याराहरू पत्ता लाग्छन्। र यो सँगसँगै के पनि जोड्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ अब नेपालमा मात्रै होइन संसारभरि नै केही घटनाक्रमहरू चाहिँ यस्ता घटनाक्रमहरू पत्ता लाग्दा रहन्छन्। समयक्रममा 5-7 वर्ष 2-4 वर्ष चाहिँ लाग्दा रहेछन् चाहिँ हामीले त्यो देखेका छौँ। मूल कुरो राज्यले गृह मन्त्रालयले त्यो हत्या कति संवेदनशील भएर चाहिँ त्यसको छानबिन गरेको छ, त्यहाँ कहीँ कमी कमजोरी चाहिँ गरेको छ कि छैन भन्ने कुरा नै मुख्य कुरा हो। र विगतमा सुरुको स्थितिमा अलिकति केही कमी कमजोरी भयो भन्ने कुरा चाहिँ अब हामीले समीक्षा छौँ र त्यसमा जोडिएका सिडिओहरूलाई हामीले चाहिँ स्थानान्तरण गऱ्यौँ, प्रहरीहरूलाई हामीले त्यहाँ कारवाही गऱ्यौँ, माथिबाट केन्द्रीय स्तरबाट लगातार हामीले चाहिँ टिमहरू खटाएका छौँ र विभिन्न कोणहरूबाट त्यसको छानबिनहरू चाहिँ भइरहेको छ। त्यसका रिपोर्टको आधारमा अझ गम्भीरतापूर्वक छानबिन चलिरहेको छ र राज्यले चाहिँ अलि गम्भीरतापूर्वक छानबिन गर्ने कुरा हो र त्यो प्रक्रिया छ। र हामीलाई के विश्वास छ भन्दाखेरि एक दिन न एक दिन चाहिँ त्यसका हत्याराहरू चाहिँ कानुनको कठघरामा आइछाड्छन् चाहिँ।
यहाँले भने जस्ता अरू थुप्रै हत्या बलात्कारका काण्डहरूमा प्रशासनले अपराधीहरूलाई पक्राउ गरेको छ, कारवाही पनि चलाएको छ, त्यो आफैमा एउटा सकारात्मक पक्ष हो र त्यो सम्बन्धित पक्षको त्यो जिम्मेवारी नै पनि हो, यसमा प्रशंसै गर्नुपर्ने त्यत्रो ठुलो कुरो पनि भएन। तर जुन निर्मला हत्याकाण्ड एकदमै चर्चामा आयो, अब स्वयं गृह मन्त्रालय अथवा गृहमन्त्री स्वयंले पनि राजनीतिकरण भयो भनिदिनुहुन्छ। अब यो राजनीतिकरण भयो भएन भन्ने त अर्को पाटो होला, तर अनुसन्धान गरेर वास्तविक अपराधी को हो त्यसलाई पक्राउ गरेर कारबाही चलाउन कुनै राजनीतिकरण या यस्तै अरू कुनै अमुक नामले केही रोक्छ र गृह प्रशासनलाई? यो त एउटा अपराध हो नि, कानुन विरुद्धको काम हो नि यो, होइन? यो त गृह प्रशासन त एक्सनमा जाने हो नि त, होइन र?
रोक्दैन, एकदम एक्सनमै गइरहेकै छ, एक्सनमा गइरहेको छ, रोक्दैन।
तर किन सफलता हात लागेन यत्रो वर्ष?
मैले सुरु नै भने कतिपय घटनाक्रमहरूमा चाहिँ चाहेर पनि रिजल्ट तत्काल आउँदो रहन्छ। यो त अपराध, त्यहाँ कसैलाई पनि दोषी करार बनाएर चाहिँ कठघरामा ल्याउने कुरा त भएन, त्यसको वास्तविक दोषीलाई चाहिँ पत्ता लगाउनु पर्यो र यसको लागि अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्दाखेरि चाहिँ कतिपय चाहिँ घटनाक्रमहरूमा समय लाग्छ चाहिँ। यो त नेपालको निर्मला पन्तको मात्रै कुरा भएन नि त, हामीले विगतमै हेर्दाखेरि नि पञ्चायत कालमा नमिता सुमिताको काण्डको अहिलेसम्म हामीले चाहिँ त्यसको छानबिन गरेर पत्ता लगाउन सकेका छ। नेपालकै सन्दर्भमा यस्ता थुप्रै चाहिँ काण्डहरू छन् इतिहासका सन्दर्भ, नेपालकै विश्वकै चाहिँ अमेरिका जस्तो देशहरूमा चाहिँ राष्ट्रपतिकै हत्याको चाहिँ हत्यारा पत्ता नलाउने स्थिति चाहिँ बन्दो रहेछ चाहिँ, अरू देशहरूमा पनि थुप्रै छन्। त्यस कारण यहाँ मुख्य कुरा के हो भन्दाखेरि यो काण्डमा, यो चाहिँ केसमा गृह मन्त्रालयले, नेपाल सरकारले गम्भीरतापूर्वक यसको अनुसन्धान गर्ने, गम्भीरतापूर्वक यसको छानबिन गर्ने, गम्भीरतापूर्वक यसका दोषीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउन प्रयत्न गरिरहेको छ कि छैन भन्ने कुरा नै हामी सबैले हेर्नुपर्छ भन्ने लाग्छ। यसमा यो र ऊ भन्नु हुँदैन, यसमा राजनीतिका चाहिँ कुराहरू आउनु हुँदैन। तर हामीले के देख्यौँ भन्दाखेरि पहिलो दिनदेखि नै त्यो बलात्कार र हत्या भएको पहिलो दिनदेखि नै अब यसमा चाहिँ कस्तो भन्दाखेरि विभिन्न ढङ्गका चाहिँ शक्तिहरू चाहिँ राजनीतिक उद्देश्य साथ राजनीतिक प्रेरित भएर चाहिँ आए, मैदानमा आए चाहिँ। त्यहाँ गर्नुपर्ने के थियो भन्दाखेरि यसमा प्रशासनलाई सहयोग गर्नु पर्थ्यो, यसको हत्यारा पत्ता लगाउनलाई चाहिँ आवश्यक एउटा ढङ्गले सहमति कायम गर्नु पर्थ्यो भन्ने मात्रै हाम्रो चाहिँ प्रश्न हो।
होइन, गृहमन्त्रीले प्रश्न भन्नुभएको छ नि, बढी राजनीतिकरण भयो यो मुद्दामा भनेर, यो कतातर्फ सङ्केत गर्न खोज्नु भएको?
बिल्कुलै हो, जस्तै तपाईँले देख्नुभयो।
जस्तो विपक्षीले उठाइरहेको छ नि कुरो, त्यतातर्फ सङ्केत गर्नुभएको हो कि केही नागरिक समाजका अगुवाहरू, सरोकारवालाहरू निर्मलाको बलात्कारी र हत्यारालाई कारबाही गर भनेर माइतीघर मण्डला लगायतका स्थानहरूमा प्रदर्शन गरे, उनीहरूले आवाज उठाए, त्यतातर्फ सङ्केत गर्न खोज्नु भएको हो कि फेरि यसको यो चाहिँ पीडक अथवा अपराधी र त्यससँग जोडिएको पक्षले नै यसमा षड्यन्त्र गर्यो कि अथवा राजनीतिकरण गर्यो कि?
हजुर
फेरि समग्रमा भन्दा त विपक्षीले चाहिँ हत्यारालाई कारबाही गर भनेर आवाज उठाउनु आफैमा सरकारलाई सहयोग होइन, नागरिक समाजले प्रदर्शन गर्नु आफैमा त्यो सरकारको बल होइन, राज्यको बल होइन, र त्यो राजनीतिकरण चाहिँ कहाँ कसरी भयो त?
बिल्कुलै। यसका दुईटा पक्ष छन्। एउटा हत्यारालाई पत्ता लगाउनुपर्छ भनेर जुन आवाजहरू उठेको छ यसलाई हामी सबैले सम्मान गर्नुपर्छ। त्यहाँ तल जिल्लामा नि उठ्यो, केन्द्रमा नि उठ्यो, विभिन्न सञ्चार माध्यमले उठाएको छ, नागरिक समुदायले उठाएको छ, त्यसलाई हामीले सकारात्मक चाहिँ रूपमा हामीले लिनुपर्छ। तर हामीले यो पनि देखेका छौँ कि फलानु चाहिँ बलात्कारी हो, फलानाले गरेको छ, फलानु होइन भनेर जसरी चाहिँ बाहिर मिडियामा गरिएको छ, संसदमा जसरी चाहिँ तोकिएर चाहिँ त्यहाँ राखिएको छ, यो कुरा चाहिँ राजनीतिक प्रेरित मात्रै भन्न खोजिएको चाहिँ। छानबिन त नेपाल सरकारले गर्ने होला, गृह मन्त्रालयले गर्ने होला, प्रहरीले गर्ने होला। चाहिँ प्रहरीले के भनिरहेछ भन्दाखेरि हामी अनुसन्धान प्रक्रियामा छौँ है, हामीले यसलाई गम्भीर ढङ्गले छानबिन गरिरहेका छौँ है, तथ्यहरू छन्, सूचनाहरू छन् भने त प्रहरीलाई सहयोग गर्नु पऱ्यो नि सबैले। तर यहाँ आएर बाहिर आएर फलानु चाहिँ बलात्कारी हो, फलानु त्यहाँ गएको थियो यस्तो भनेर ती निर्दोष बहिनीहरूलाई गएर चाहिँ यहाँ हत्यारा हुन्, यिनीहरूको चाहिँ सहभागिता छ, यहाँ यतापट्टि चाहिँ यहाँ डिस्को डान्समा गएका छन्, यहाँनिर गएछ भने जुन ढङ्गले चाहिँ बाहिर एउटा माहौल बनाइयो चाहिँ त्यसले के भयो भन्दाखेरि छानबिनलाई अलिकति प्रभावित बनायो चाहिँ।
तर अब गृह मन्त्रालयसँग अथवा सरकार राज्यसँग सम्बन्धित निकायसँग कानुन छ, संयन्त्र छ, अनुसन्धान गर्ने समूह छ, यी सबै कुराले त ऊ साधन स्रोतले त ऊ चाहिँ परिपक्व भएर बसेको हुन्छ नि।
यो तपाईँले भने जस्तै केही चाहिँ घटनाक्रमहरू भएका हुन सक्छन्, त्यो कुराले यत्रो राज्य संयन्त्रलाई प्रभाव पार्न सक्ने हैसियत राख्छ त?
बिल्कुलै
यदि गृहमन्त्रीले भने जस्तै राजनीतिकरणै भएको हो भने अब अपराधी पक्षले अथवा कुनै पक्षले मैले अपराध गरेको हुँ भनेर त आउनु त कहाँ आउँछ र? जस्तो यस अगाडिको केही घटनाक्रमहरू जसलाई प्रशासनले कारवाही चलायो नि, त्यो पक्ष पनि कहाँमा सुम्पन आएको त होइन नि, त्यो त राज्य नै अगाडि गएर चाहिँ त्यो पत्ता लगाएको होला। भनेपछि यही काण्डमा चाहिँ त्यो हुन सक्ने के कारण भन्ने मेरो प्रश्न के।
होइन, राज्य त लागिरहेकै छ, राज्य त लागिरहेको छ, गृह प्रशासन त निरन्तर डे वानदेखि नै यसको चाहिँ छानबिनमा लागिरहेको छ। तर बाहिरबाट प्रभाव पर्दैन भन्ने कुरा भएन चाहिँ। जब चाहिँ यसलाई गलत ढङ्गले चाहिँ आवाजहरू उठ्छन्, मिडियाहरूले चाहिँ एक ढङ्गले चाहिँ प्रश्नहरू उठाउँछन्, नागरिक समाजले एक ढङ्गले प्रश्नहरू उठाउँछन्, संसद एक ढङ्गले चाहिँ प्रश्नहरू उठ्छ होइन, राजनीतिक पार्टी विभिन्न राजनीतिक पार्टीहरूले चाहिँ विभिन्न ढङ्गको आक्षेपको कुरा आउँछन्, त्यसको प्रभाव पर्दैन भन्ने कुरा हुँदैन, त्यसको स्वाभाविक ढङ्गले प्रभाव पर्छ नै। मान्छे हो हामी सबै चाहिँ संयन्त्रहरू चाहिँ त्यहाँ प्रभाव पर्छ, तर सही ढङ्गले चाहिँ प्रभाव पार्नु पर्यो। त्यहाँ त्यसका दुईवटा पाटा भयो, मैले सुरुमै राखेँ, एउटा जनताले त्यसको अपराधीहरू पत्ता लगाउनु पर्छ, छानबिन हुनु पर्यो, दोषीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, अझ तदारकका साथ कारवाही गर्नु पर्यो भन्ने जुन राख्छन् त्यसलाई स्वागत गर्नुपर्छ। त्यसमा कहीँ ल्याप्सेसहरू छन् भने त्यहाँ खोजबिन गर्नुपर्छ र अनुसन्धानलाई अझ फराकिलो बनाउनुपर्छ भन्ने कुरो छँदैछ। तर अब हत्यारै चाहिँ करार गरेर अब चाहिँ हामीले देखिरहेको छौँ नि, फलानै हो फलानै गएर चाहिँ गरेको थियो, अझ यसरी गरेर जुन ढङ्गको चाहिँ आइरहेका छन्, यो कुरो गलत भयो। र त्यसमा अझ के भयो भन्दाखेरि चाहिँ अब गृहमन्त्रीलाई चाहिँ टार्गेट गरेर, अब आइजीलाई चाहिँ टार्गेट गरेर चाहिँ जसरी चाहिँ बाहिर चाहिँ मिडियाबाजी भयो चाहिँ यो चाहिँ राजनीतिक प्रेरित भयो भन्ने कुरा नै मात्रै हाम्रो हो।
यो तपाईँले भन्नुभयो नि राजनीतिकरण भएको छ भन्ने जुन कुरा छ, त्यो कुन पक्षबाट कहाँबाट भएको,
यो र उपक्ष भन्दा पनि तपाईँ जिल्लामै हेर्नुभयो, त्यहाँका मिडियाहरू केही मिडियाहरूले चाहिँ सुरुदेखि नै लेखे, सुरुदेखि नै गलत ढङ्गले नै त्यसको चाहिँ प्रस्तुतिहरू गरे चाहिँ त्यहाँ।
कसरी भएको?
र त्यो कुरो माथि आयो, माथि आउँदाखेरि पनि विभिन्न राजनीतिक पार्टीहरूले चाहिँ तपाईँ नेपाली काङ्ग्रेसका चाहिँ कुरा गर्नुहोस्, अन्य चाहिँ केही राजनीतिक पार्टीको कुरा गर्नुहोस्, उहाँले सुरुदेखि नै के भन्दाखेरि सरकारलाई कमजोर बनाउने, गृह मन्त्रालयलाई कमजोर बनाउने, गृहमन्त्रीलाई कमजोर बनाउने कोणहरूबाट चाहिँ यी चाहिँ आवाजहरू उठाए। हामीले चाहिँ गृहमन्त्रीले भन्नु खोजेको यही हो, राजनीतिक प्रेरित भनेको यो कोणबाट चाहिँ राजनीतिक प्रेरित हो, यो अपराध हो, यो अपराध हो।
यदि राजनीतिकरण नै भएको हो भने त्यसलाई समातेर पनि त अपराधीसम्म पुग्न सकिने आधारहरू त हुन्छ होला नि।
सुन्नुहोस् है, होइन हामी खोज्दै
प्रशासनको त धेरै दृष्टिकोण अथवा धेरै चाहिँ पक्ष हुन्छ नि त।
ठिक छ, ठिक छ, यो त ठिकै छ। मैले भने यसमा त हामीले स्वीकारै गर्नुपर्छ, हामीले अहिलेसम्म पत्ता लगाउन सकेका छैन। दोषीहरूलाई पत्ता लगाउन सके भए त यो सिद्धिहाल्थ्यो कुरा, यो सबै प्रकरणै सिद्धिन्थ्यो। दोषीहरू पत्ता लगाउन सकिएको छैन। मैले भने दोषीहरूको चाहिँ पत्ता लगाउन समय लाग्यो, यो चाहिँ अझ केही समय लाग्ने हुनसक्छ। त्यहाँ संसारमा थुप्रै यस्ता घटनाक्रमहरू छन् जहाँ समय लाग्दो रहेछ। चाहिँ समय लाग्यो भन्दैमा फेरि के भन्दाखेरि यहाँनिर गृह प्रशासनले केही पनि गरेको छैन भन्ने कुरा त यसको अर्थ लाग्दैन। त्यहाँ यही कमजोरीमा टेकेर होइन विपक्षीहरूले अरू विरोधीहरूले चाहिँ यहाँनिर चाहिँ मन्त्रालयलाई, मन्त्रीलाई, पार्टीलाई यो जुन ढङ्गले चाहिँ गरिरहेको छ यो चाहिँ राजनीति प्रेरित हो। यस्ता केसहरूमा चाहिँ अपराधका केसहरूमा चाहिँ राजनीतिकरण गर्नु भएन भन्ने मात्रै कुरा हो।
जस्तो गृहमन्त्रीले भन्नुभएको छ नि, यस्ता घटना हिजो पनि थिए, आज पनि भइरहेको छ, भोलि पनि हुन सक्छन् भन्ने अलिकति समाजशास्त्रीय दृष्टिकोणबाट व्याख्या गरेको जस्तो देखिन्छ। ठिकै छ, गृहमन्त्री स्वयं विद्वान हुनुहुन्छ, लामो राजनीतिक यात्रा तय गर्नुभएको छ, उहाँले धेरै कुरा बुझ्नु भएको छ, तर अहिले उहाँ त फेरि एक्सन गर्ने मन्त्रालयमा हुनुहुन्छ नि होइन? यो समाजशास्त्रीय दृष्टिकोणबाट व्याख्या गर्न जरुरी छ र एक्सनमा जाने हो नि।
होइन, बिल्कुल एक्सन त भइरहेकै छ त। हामी यो सन्दर्भमा त एक्सन त अब अपराधी खोज्ने हो होइन, त्यसको लागि चाहिँ हामीले माथिबाट चाहिँ
तर आम जनताले चाहिँ परिणाम प्राप्त नगरिकन एक्सन भइरहेको छ भनेर महसुस गर्दा रहन्छन् के।
ठिक छ, परिणाम आएपछि त सबैले पत्ता लाग्छ नि त, तर जनताले पनि त हेर्नु पऱ्यो नि त, त्यसप्रति तदारुकको साथ छानबिन भएको छ कि छैन, प्रहरी परिचालन भएको छ कि छैनन् भन्ने कुरा त सबै जनताले हेर्छ नि त, मिडियाले हेर्छ, सबैले हेरिरहेको छ त यो घटनामा त। त्यसमा के भन्दाखेरि जनताको कोणहरूबाट त्यसमा चाहिँ धेरै प्रश्नहरू मैले देख्दिनँ। अब यहाँसम्म आइपुग्दाखेरि सुरुमा त थियो, अब त के भयो भन्दाखेरि जनताले पनि बुझ्यो नि त, यो त अलिक गाह्रो भयो, अलिक जटिल बन्यो यहाँ चाहिँ होइन, अपराधीले अपराध गर्यो, अब त्यहाँ कहाँ छ त्यसलाई खोजबिन गर्न लागिरहेको छ गृह प्रशासन। यहाँनिर कहीँनिर चाहिँ केही उद्देश्य छैन, कसैको पनि उद्देश्य छैन। यहाँ त ठुल्ठुला मान्छेहरूको नामहरू जोडिएको थियो नि, अब आउँदै जाँदाखेरि यो घटनाक्रमले के देखाउँदाखेरि त्यस्तो रहेनछ, यो त विशुद्ध एउटा आपराधिक चाहिँ मामला रहेछ। यो अपराधी मामला हुनाले यसको दोषीहरूलाई चाहिँ पत्ता लगाउनुपर्छ र यसमा गृह प्रशासन, प्रहरी, नेपाल सरकार लागेको छ भन्ने कुरामा त जनता विश्वस्त भइसकेको छ। इभन उहाँको परिवारहरू पनि क्रमशः विश्वस्त हुँदै आउनुभएको छ। हामीसँग लगातार सम्पर्कमा हुनुभएको छ निर्मला पन्तको परिवारहरू चाहिँ ल है हामी सहयोग गर्छौँ, हामी केही चाहिँ इभिडेन्सहरू दिन्छौँ, हामी केही तथ्यहरू दिन्छौँ भनेर उहाँहरूले सहयोग गरिरहनु भएको छ। हामी मिलेरै अब छानबिन गर्दैछौँ, त्यहाँ पत्ता लगाउँछौँ यसमा।
आज तपाईँ स्टुडियोमा यहाँ प्रत्यक्ष रूपमा आइरहँदाखेरि एउटा कुरा स्पष्ट बताइदिनुहोस् न, यो अनुसन्धान या अपराधी पत्ता लगाउने कुरा कहाँ पुगेको छ? यसलाई 100% मान्ने हो भने कति प्रतिशतमा पुग्यो? यो 50मा मात्रै छ, 20मा मात्रै छ कि 80मा पुगिसक्यो, 90मा पुगिसक्यो कि नजिकै पुगिसक्यो कि कहाँ पुगेको छ? जस्तो सरकारका कतिपय मन्त्रीहरूले बेला बेला के पनि भन्नुभयो भने निर्मला पन्तका हत्यारा पत्ता लगाइसकेको छ, अब तुरुन्तै कारवाही हुन्छ भनेर पनि अभिव्यक्ति दिनुभयो।
यस्तो
एक किसिमको आशाको सञ्चार पनि भयो क्या, फेरि जस्ताको तस्तै। यो ठ्याक्कै भनिदिनुहोस् न स्पष्ट, कहाँ पुगेको छ?
ठिक हो, ठिक हो, ठिक हो। यो कुरा के हो भन्दाखेरि छानबिन हुँदै जाँदाखेरि कहिले त्यो विगतमा कस्तो आयो भन्दाखेरि हामी त्यहीँ छौँ। हामी यसलाई गम्भीरतापूर्वक मन्त्रालयले, मन्त्रीज्यूले प्रहरीहरूसँग बसेर धेरैचोटि हामीले छलफल गरेका छौँ, विभिन्न कोणहरूबाट छलफल गरेका छौँ। गर्दाखेरि एउटा वेबाट गर्दाखेरि अब करिब करिब पुग्यो पुग्यो जस्तो चाहिँ स्थिति आउँछ त्यहाँ, होइन। तर अब डिएनएको कुरा आउँछ, अब डिएनए छ, डिएनए चाहिँ त्यहाँ म्याच गर्दैन चाहिँ त्यो जसलाई हामीले चाहिँ अपराधी भनिरहेछौँ, जसलाई दोषी भनिरहेछौँ, त्यो डिएनए म्याच गर्दैन चाहिँ। यस्ता केही कुराहरू छन् जसलाई चाहिँ करिब करिब पुग्यो पुग्यो भने जस्तो आउँछ, फेरि चाहिँ अर्को एउटाले चाहिँ त्यसलाई क्रस चाहिँ गर्छ चाहिँ। त्यही कारण यसलाई अलिक गम्भीरतापूर्वक छानबिन गरौँ र 100% दोषी चाहिँ भइसकेपछि मात्रै बाहिर सार्वजनिक गर्नुपर्छ भन्ने मान्यता साथ अहिले प्रहरीले चाहिँ छानबिन गरिरहेको छ। मलाई लाग्छ अब यो चाहिँ पत्ता लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
कति समय
अनि समयमा त अहिले नतोकौँ, समयमा यसमा चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। प्रहरीहरू चाहिँ गम्भीरतापूर्वक लागिरहेको छ, मलाई लाग्छ दोषी चाहिँ आउनुपर्छ यो। अब किन हामीसँग स्याप छ, डिएनएको चाहिँ अब नमुनाहरू छन्, होइन, घटनाक्रमहरू त्यही हो हामीले देखिरहेका छौँ।
पत्ता लागे लागे जस्तो भएको हो।
विभिन्न कोणहरूबाट चाहिँ त्यसका चाहिँ अब प्रहरीले अनुसन्धान गरिरहेको छ र करिब करिब चाहिँ अब घेराहरू कसिँदैछन्, घेराहरू कसिएकै छ।
हामी यो निर्मला हत्या प्रकरणमा धेरै समय रह्यौँ। अब अवश्य पनि एउटा संवेदनशील मुद्दा पनि हो, राज्यको शान्ति सुरक्षासँग जोडिएको विषय हो, आम नारी हाम्रा चेलीबेटीहरूको अस्मितासँग जोडिएको विषय पनि हो। त्यसैले यो विषयको छलफल यो ठिकै छ। अन्य थुप्रै प्रकरणहरू छन्, आज तपाईँसँग धेरै विषयमा कुराकानी गर्नु छ, समय कम छ, अर्को विषयतर्फ लागौँ है।
हस्,
सिन्डिकेट प्रकरण अर्को एकदमै चर्चामा रहेको। अब हिजो गृह सचिवले त के भनिदिनु भयो भने यो चाहिँ सफल हुन सकेन, सिन्डिकेट हट्न सकेन भनेर प्रष्टै भनिदिनु भयो। के कारण हो यो?
होइन, त्यस्तो होइन। यसका दुईटा पाटा छन् सिन्डिकेटका। एउटा गृह मन्त्रालयको पाटो छ, त्यो भनेको यी सबै चाहिँ यातायात व्यवसायीहरू हिजो जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्थे, दर्ता भएर एउटा चाहिँ सङ्घ बनाएर सङ्घ अन्तर्गत यी सबै दर्ता भएर अगाडि बढ्थे चाहिँ, र एउटा सिन्डिकेट खडा गर्थे र उनीहरूले नै यसलाई सञ्चालन गर्थे चाहिँ एउटा। अब हामी आइसके पछाडि अब त्यसलाई हामीले खारेज गऱ्यौँ र यो कम्पनीमा चाहिँ कन्भर्ट गर्नुपर्छ, अब हामी यो चाहिँ यातायात सङ्गठनको रूपमा हामीले यसलाई दर्ता गर्दैनौँ भनेर हामीले प्रष्ट ढङ्गले निर्णय गरिसक्यौँ चाहिँ। त्यसरी हेर्दाखेरि कानुनी दृष्टिकोणले चाहिँ गृह मन्त्रालयको कोणबाट 100% हामीले सिन्डिकेटलाई चाहिँ खारेज गरिसकेका छौँ। नम्बर एक, एकैछिन
जस्तो हामी कहाँ भएको, म यससँग जोडेँ, हामी कहाँ भएको विडम्बना यही हो नि, राज्यले या सरकारले नीतिगत निर्णय गर्छ, राम्रै निर्णय गरेको हुन्छ, जनताले स्वागत पनि गर्छन्, तर त्यो कागजमा सीमित रहिदिन्छ क्या। अब फेरि फिल्डमा हेर्ने भने त्यसको परिणाम प्राप्त हुँदैन। जस्तो आम जनताले खोजेको सिन्डिकेट भनेको त सडकमा सार्वजनिक यातायातहरू सुचारू हुन्, सुचारू त छँदैछन्, तर सुविधा सम्पन्न छैन, समयमा आइपुग्दैन। जस्तो एउटा म नागरिक भएको, आम मानिस भएको हिसाबले मसँग भएको प्राइभेट बाइक अथवा मसँग भएको प्राइभेट कार बेचेर ढुक्कसँग सार्वजनिक यातायातमा गन्तव्यमा समयमै पुग्न सकियोस् न। सिन्डिकेट हट्नुको अर्थ त आम जनताले महसुस गर्ने त त्यो होला नि, होइन? जस्तो तपाईँले भनेको सरकारले गरेको निर्णय ठिक होला, तर त्यो कागजमा सीमित भयो कि भन्ने कुरा,
अनि ठिक छ, होइन, यस त्यो पाटो फेरि अलि फरक पाटो, तपाईँले अहिले जे जुन कोडबाट भन्यो त्यो अलि फरक पाटो हो। त्यहाँ एउटा के भन्दाखेरि सिन्डिकेट भनेको एकाधिकार हो।
तर यससँग जोडिएको हो नि।
त्यहाँ उनीहरू के गर्थे भन्दाखेरि यातायात व्यवसायहरू चाहिँ मिलोमतो गर्थे, एउटा सङ्घ बनाउँथे, त्यही सङ्घले नै चाहिँ रुट पर्मिटहरू चाहिँ जारी गर्थ्यो, कुन चाहिँ बस त्यहाँ सञ्चालन गर्ने कि नगर्ने, त्यो बस सञ्चालन गरे बापत चाहिँ उनीहरूलाई नै चाहिँ सङ्गठनले नै चाहिँ रोयल्टी 10, 15, 20 लाख 50 लाखसम्म चाहिँ उनीहरूले त्यसलाई लिन्थे, बाटाहरू उनीहरूले नै तय गर्थे, कति कसरी चाहिँ बस चल्ने, कुन कुन समय चल्ने कि नचल्ने भन्ने उनीहरूले निर्णय गर्थे। त्यहाँ एक ढङ्गको चाहिँ एकाधिकार थियो चाहिँ, त्यहाँ सरकारको चाहिँ पाटो थोरै थियो त्यहाँ।
हिजोको दिन। आज हामीले के गर्यौँ भन्दाखेरि त्यसलाई सम्पूर्ण ढङ्गले खारेज गऱ्यौँ चाहिँ। अब त्यो ढङ्गको रुट पर्मिट चाहिँ अब उनीहरूले नै तय गर्ने होइन, त्यसपछि चाहिँ अब कुन बस चल्ने कि नचल्ने उनीहरूले नै तय गर्ने, यी सबै चिजहरू खारेज भए। अब उनीहरू कम्पनीमा कन्भर्ट, अब सबै स्वतन्त्र भयो। हिजो तपाईँ एउटा चाहिँ व्यवसाय बस किनेर चाहिँ त्यो रुटमा चलाउन ऊ चाहिँ सक्दैन थियो, उसले चाहिँ त्यो अनिवार्य ढङ्गले चाहिँ यातायात सङ्गठनको यातायात सङ्घको चाहिँ अनुमति चाहिँ लिनु पर्थ्यो, उनीहरूलाई चाहिँ वैध अवैध चाहिँ रोयल्टीहरू उनीहरूले दिनु पर्थ्यो। अब त्यो सम्पूर्ण ढङ्गले खारेज भएको छ चाहिँ उनीहरू पूर्ण ढङ्गले व्यवहारमै हटिसकेको छ।
यो पूर्णतः हटिसक्यो, व्यवहारमै हटिसक्यो। यो
कहाँ छ र अहिले? अब उनीहरू सबै चाहिँ कम्पनीमा कन्भर्ट हुनुपर्छ, कम्पनीमा जानुपर्छ उनीहरू चाहिँ। त्यहाँ हिजो त 100, 200, 300, 400को एउटा ढङ्गको चाहिँ बसहरू मिलेर चाहिँ एउटा सिन्डिकेट खडा गर्थे। अब त उनीहरू कम्पनीमा जानु पऱ्यो। त्यहाँ एउटा ठुलो चाहिँ कानुनी ढङ्गले
यदि तपाईँले भने जस्तै सफल भएको हो भने गृह सचिवले किन त्यस्तो अभिव्यक्ति दिनुभयो त?
म यहाँ भन्दैछु, मैले यहाँ भन्दैछु, यो एउटा ठुलो पाटो थियो, मूल कुरा यो हो।
अवश्य
अब यसको व्यवहारिक पाटो छ नि, व्यवहारिक पाटोमा के भन्दाखेरि चाहिँ हिजो 400-500 चाहिँ बसहरू थिए चाहिँ एउटा चाहिँ उसमा, अब यिनीहरू त्यहाँ कम्पनीमा जाँदाखेरि त्यहाँ के जटिलताहरू छन् चाहिँ उनीहरूले चाहिँ हामीले भन्यो 3 महिनामा गर भन्यो सकेनन् चाहिँ, अब 6 महिनामा भन्यो अलिक सकिया छैन त्यहाँ। क्रमशः उनीहरू आइरहेका छन् कम्पनीमा चाहिँ, तर उनीहरू अलिकति जटिलता बस्छ, सम्पत्ति छ त्यहाँ, त्यहाँ सम्पत्तिको कसरी चाहिँ बाँडफाँड गर्ने यी आदि इत्यादि चाहिँ केही कुराहरू छन् जो फेरि अलिकति यातायात मन्त्रालयसँग जोडियो। फेरि गृह मन्त्रालयसँग त्यसको पाटो छैन त्यहाँ। यातायात मन्त्रालयले कार्यदल गठन गर्यो र कार्यदलले आफ्नो कामहरू अगाडि बढेको छ, बढाइरहेको छ। र अब यो एक ढङ्गले चाहिँ के भन्दाखेरि थोरै चाहिँ के भन्दाखेरि नयाँ प्रक्रिया जाँदाखेरि चाहिँ केही चाहिँ अवशेषहरू चाहिँ देखिन्छन्। त्यो अवशेष के भन्दाखेरि समयक्रममा चाहिँ ती हल भइहाल्छन् चाहिँ। मलाई के लाग्छ भन्दाखेरि अब यो मूलको त कानुनी हो नि, हिजो जुन ढङ्गले एकाधिकार गरिरहेको थियो एकाधिकार तोडियो चाहिँ, अब अगाडि बढ्दाखेरि दुःख पाउने कुरा। अब अर्को सँगसँगै तपाईँले जुन प्रश्न गर्नुभएको छ यो त हाम्रो नेपालको स्तर, अब जो युरोप खोजेर त अहिले भएन नि त, अमेरिका खोजेर त अहिले भएन चाहिँ। अब हामी जहाँ छौँ त्यहीँबाट हामी अगाडि बढ्ने। अब प्रतिस्पर्धा आउँदैछन्, थुप्रै कम्पनीहरू प्रतिस्पर्धा आउँदैछन्, उनीहरूले चाहिँ अब बाटोमा हामीले निर्वाह ढङ्गले उनीहरूले चाहिँ पाउँछन्, जहाँ जुनसुकै कुनामा जुनसुकै यातायात चाहिँ जहाँ पनि जान पाउने स्थिति छ। त्यसले गर्दा अब प्रतिस्पर्धा बढेको छ। प्रतिस्पर्धाले स्वाभाविक रूपमा के गर्छ भन्दा सुविधा बनाउँछ।
हामी अन्त्यमा छौँ, विषय धेरै छन्।
हजुर,
जस्तो अब विप्लव पक्षसँग चाहिँ वार्ता गर्ने कुरा पनि एकातर्फ भइरहेको छ, अर्कातर्फ दोहोरो भिडन्तको नाममा मानिसहरू विप्लव पक्षका कार्यकर्ताहरू मारिरहेका छन्, प्रहरी प्रशासनमा पनि क्षति भएको छ पछिल्लो समयमा, होइन? यो के भएको? एकातर्फ दमन, अर्कोतर्फ वार्ताको कुरा, के भइरहेको? खासमा राज्यले के चाहिरहेको?
यसमा प्रष्ट रूपमा दुईटा कुराहरू छन्। एउटा मुख्य कुरा विप्लवहरूको नेकपा, उहाँहरूले जुन नेकपा बनाउनु भएको छ यो एउटा राजनीतिक चाहिँ पार्टी हो चाहिँ, उनीहरूले आफ्नो राजनीतिक उद्देश्यहरू चाहिँ समाजमा अगाडि बढाएका छन् र अब हामी सबैले उहाँहरूका राजनीतिक कुराहरूलाई चाहिँ अधिकतम सम्बोधन गर्ने र उहाँहरूलाई चाहिँ हामीले यहाँ लिएर आउने नै मुख्य ढङ्गले लाग्नुपर्छ भन्ने कुरा नै भयो त्यहाँ।
वार्ताको सम्भावना कति छ?
बिल्कुलै उहाँहरू अन्ततः चाहिँ वार्ताबाट नै चाहिँ हामीले हल गर्नुपर्छ र त्यसको लागि चाहिँ प्रयत्नहरू चाहिँ सबै कोणहरूबाट गर्नुपर्छ र सरकार त जिम्मेवारपूर्ण ढङ्गले लाग्नुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो। तर अब यो एक हातले मात्रै ताली बज्दैन होइन, उहाँहरूका केही अतिवादी चिन्तनहरू छन्, केही अराजकतावादी चिन्तनहरू छ। उहाँले नेपाली समाजलाई जसरी उहाँले बुझ्नुभएको छ त्यहाँ केही खोटहरू छन्, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू अलिकति अतिवादतिर गइरहनु भएको छ। उहाँहरूले देशको चाहिँ संविधानलाई चाहिँ देशको नियम कानुनलाई, मुख्यतः नेपालको नियम कानुनलाई मिचेर उहाँहरूले जुन गतिविधि गर्नुभएको छ, सरकार भएको नाताले, नेपाल सरकार भएको नाताले, गृह मन्त्रालय भएको नाताले बम पड्किँदै जाँदाखेरि, मान्छे मर्दै जाँदाखेरि चाहिँ उहाँहरूले अवैध ढङ्गले चन्दाहरू चाहिँ सङ्कलन गर्दै जाँदाखेरि त्यसलाई त जुनसुकै राज्यले पनि रोक्छ चाहिँ, जहाँ पनि रोक्छ त्यो उहाँहरूले नै भोलि गएर राज्य चलाउनु भयो मानौँ भने पनि होइन, त्यो त उहाँले पनि त्यही गर्नुपर्छ। त्यस कारण दुईवटा कुरा, एउटा प्रशासनिक ढङ्गले उहाँहरूका जुन ढङ्गले कानुन विरोधी जुन जुन क्रियाकलाप गरिरहनु भएको छ त्यसलाई गम्भीरतापूर्वक कडाइपूर्वक रोक्नुपर्छ, गृह प्रशासन र नेपाल सरकारले लागेको छ। र उहाँका जुन अतिवाद र अराजकवादी चिन्तनहरू छन् त्यसलाई सच्याएर उहाँहरू मूल प्रवाहमा आउनुभयो भने सबभन्दा धेरै स्वागत त हामीले नै गर्नुपर्छ।
दमन गर्ने, कमजोर बनाउने अनि त्यसपछि मुरुक्क परेर वार्तामा आउँछ भन्ने नीति हो।
होइन होइन, कमजोरको कुरा आएन, कमजोरको कुरा कमजोर बनाउने भन्दाखेरि उहाँहरूको चिन्तनमा देखिएको जुन चाहिँ अतिवाद छ त्यसलाई हल गर्नुपर्छ।
जस्तो हिजो गृहमन्त्रीको अभिव्यक्ति त्यस्तै थियो नि।
उहाँहरूले जसरी चाहिँ नियम कानुनहरू मिच्नु भएको छ त्यसलाई उहाँहरूले कानुनको दायरामा आउनुपर्छ। उहाँहरूले चाहिँ जुन उद्देश्यहरू लिनुभएको छ उद्देश्यमा जुन अतिवाद छ त्यसलाई उहाँहरूले हल गर्नुपर्छ र वार्ताबाट यसलाई हल गर्नुपर्छ समस्याहरूको चाहिँ।
अब अन्त्यमा यो सुन तस्करीको काण्ड जुन छ नि, गृहमन्त्रीले के भन्नुभएको छ भने यो चाहिँ अब कमी आएको छ, यो सरकारले विगतमा चालेको जुन एक्सन चाल्यो त्यसपछि एउटा, तर यो ठुला माछा ठुला माछा भन्ने निकै चर्चामा रह्यो क्या। गृहमन्त्रीले पटक पटक आफैले यो चाहिँ बोली बोल्नु भएको छ।
तर फेरि ठुला माछा को थिए, कहाँ छन्, के गर्दैछन्, अहिलेसम्म कुनै टुङ्गो लागेको छैन। के भएको यो चाहिँ?
होइन, अब यसमा त यस्तो छ, हेर्नुहोस्, एयरपोर्टको कुरा गर्दाखेरि एकजना मान्छेले भन्दै थिए एयरपोर्टबाट म हात्ती पनि छिराइदिन्छु भन्थे नि पहिला पहिला हाम्रो नेपालको एयरपोर्टबाट। हामीले त्यस्तै हामी आइसकेपछि हामीले हेऱ्यौँ कि एयरपोर्टबाट 33 क्विन्टलभन्दा बढी सुनहरू चाहिँ छिरिसकेको हामीले देख्यौँ। 33 किलो सुनबाट हामी अनुसन्धान गर्दै जाँदाखेरि 33 क्विन्टलभन्दा बढी सुनहरू नेपालमा चाहिँ अवैध ढङ्गले आएको हामीले देख्यौँ। त्यसको ऱ्याकेटै हामीले पर्दाफास गऱ्यौँ र 4 दर्जन मान्छेहरू चाहिँ गिरफ्तार भए, अहिले जेलमा छन् होइन। एउटा ठुलो सञ्जाल चाहिँ ध्वस्त भयो चाहिँ एयरपोर्टबाट चाहिँ त्यहाँ।
ठुला माछा चाहिँ खै भन्ने कुरा के
होइन, ठुला माछालाई कसलाई भन्ने, अब प्रहरीको चाहिँ डिआइजीहरू छन् होइन त्यहाँ, अब हिजोका चाहिँ राजनीतिक पार्टीका चाहिँ केही नेताहरू चाहिँ त्यहाँ आएका छन् होइन।
होइन? यी सबै आइसकेपछि पनि गृहमन्त्रीले यी त साना माछा हुन्, ठुला माछा बाँकी नै छन् आफै भन्नुभयो नि त।
यो ठिक छ, अब ठिक छ, ठिकै छ, आउला नि त, प्रतिवेदनहरू चाहिँ छ होइन, अनुसन्धान प्रक्रिया चाहिँ त्यहाँ रोकिँदैन होइन। यो बाटो अगाडि जस्तै हामीले देख्यौँ नि चाहिँ त्यहाँ हिजो चाहिँ त्यो न्यायाधीशहरू तानिए, यसमा चाहिँ गल्ती भयो भनेर चाहिँ न्याय परिषदै चाहिँ आयो होइन। अब यो अनुसन्धान हुँदै जाँदाखेरि आउला, एक ढङ्गले हामीले एयरपोर्टको चाहिँ ऱ्याकेटलाई हामीले ध्वस्त बनायौँ होइन, त्योसँग जोडिएको अब यो त प्रक्रिया अगाडि बढ्दै जान्छ।
अब यति धेरै काण्डहरू गृह मन्त्रालयसँग जोडिएका छन्। निर्मला हत्या प्रकरण, सिन्डिकेट प्रकरण, विप्लव नेता कार्यकर्तासँग मुठभेड, हत्या भन्ने आरोप पनि लागेको छ धेरै पक्षबाट, सुन तस्कर काण्डको ठुला माछाको सन्दर्भ, यो यति धेरै काण्डै काण्डले घेरिएको छ नि। र सरकारलाई आलोचना गर्ने माध्यम पनि मूलत यिनै बनेका छन्। गृह मन्त्रालयको नेतृत्व असफल भयो भन्न मिल्छ यो कुरालाई हेरेर?
अब यस्तो छ, अब यसमा अब नेपालमा हामीले बोल्दाखेरि त अब अलिक कम पत्याइएला। विश्वको 4वटा एजेन्सीहरूले अहिले हिजो हामीले पत्रकार सम्मेलन मार्फत त्यो कुरा बाहिर पनि ल्यायौँ, तपाईँहरू आफैले अध्ययन पनि गर्न सक्नुहुन्छ। विश्वका 4वटा प्रतिष्ठित चाहिँ संस्थाहरूले नेपालको शान्ति सुरक्षाको स्थिति विगतभन्दा थुप राम्रो ढङ्गले चाहिँ सुधार भएको छ। हिजो चाहिँ 63औँ चाहिँ तह भएको चाहिँ देश अब अझै चाहिँ घट्यो, त्यहाँ 4-5 तह चाहिँ हामीले चाहिँ प्रगति गऱ्यौँ भनेर उनीहरूले चाहिँ प्रतिवेदन दिएका छन्। धेरै इन्डिकेटरबाट उनीहरूले के भन्यो भन्दा नेपालमा हिजोको भन्दा गुणात्मक ढङ्गले शान्ति सुरक्षाको स्थिति चाहिँ राम्रो भएको छ भन्ने कुरा हो। तपाईँले देख्नुभएको छ विखण्डनकारीहरू चाहिँ एक ढङ्गले समाप्त भयो नेपालमा। एउटा ठुलो समस्या चाहिँ विगत थुप्रै लामो समयदेखि थियो, विखण्डनकारीको चाहिँ अन्त्य भएको छ नेपालमा चाहिँ। हिजो हामीले चाहिँ सुशासनको दृष्टिकोणले चाहिँ एउटा राम्रो चाहिँ स्थिति बनेको छ। सरुवा बढुवाहरूको स्थितिमा जुन ढङ्गको अनियमितता हुन्थ्यो अहिले कम्प्लिटली चाहिँ गृह मन्त्रालयले त्यसलाई हल गरेको छ। हिजो प्रमोसन चाहिँ बढुवाहरू चाहिँ थुप्रै ठाउँमा रोकिएको थियो, अहिले 20,000भन्दा बढी चाहिँ एपिएफ र चाहिँ नेपाल प्रहरीको 20,000भन्दा बढी चाहिँ बढुवाहरू भएका छन् चाहिँ होइन। यो यताबाट तपाईँले सकारात्मक कोणबाट हेर्नुभयो भने म यहाँ थुप्रै चाहिँ गिनाइदिन्छु, तपाईँले दुई चारवटा चाहिँ यहाँ केही प्रश्नहरूको आधारमा गृह मन्त्रालयको समग्र चाहिँ मूल्याङ्कन हुँदैन। हामी यहाँ के भन्छ गृह मन्त्रालय हिजोको भन्दा धेरै राम्रो ढङ्गले प्रगति भएको छ। इन्डिकेटर विश्वका चाहिँ इन्डिकेटरहरूले चाहिँ यहाँको शान्ति सुरक्षा राम्रो भएको छ भन्ने कुरा पनि देखाउँछन्। हो, कमी कमजोरी भएका छन्, त्यसबाट पाठ सिकेर हामी अगाडि बढ्ने हो।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद, मलाई बोलाउनु भयो। हस्।
हामीसँग हुनुहुन्थ्यो गृहमन्त्रीका राजनीतिक सल्लाहकार, जो नेकपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हामीले आज वार्षिक प्रतिवेदन, गृह मन्त्रालयको वार्षिक प्रतिवेदन र यससँग जोडिएका विविध सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो सूर्यप्रकाश सुवेदी पथिक। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।